पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पुनरागमनको पूर्वाभ्यास निकै जोडतोडले भइरहेका बेला चीनले पनि भ्रमणको निम्तो दिएको छ। यसले एकातिर आन्तरिक रूपमै पृथ्वी सुब्बा गुरुङ, गोकुल बाँसकोटा लगायत नेताहरू भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन खोज्नु र पहिलेदेखि नै चीनको विश्वासपात्र रहेकी विद्यालाई भ्रमणमा डाक्नु संयोग मात्रै नभएको बुझाइ एमालेमा छ। त्यति बुझेर अहिले पनि पार्टी अध्यक्ष ओली विद्याको चीन भ्रमणमा सन्तुष्ट छैनन्, तर उनको असन्तुष्टिकै बावजुद भण्डारी पूर्व राष्ट्रपतिकै हैसियतमा चीन जाँदैछिन्। औपचारिक भ्रमणमा जाने निश्चित भए पनि मिति चाहिँ टुङ्गिसकेको छैन। नेपालका कम्युनिस्टहरू छिन्नभिन्न भएको समयमा त्यसलाई मिलाउने मूल सूत्र विद्या नै भएको बुझेको चीन विद्यालाई नेतृत्वमा अघि सार्ने तयारीमा छ।
चाइना कुनै देशले ओलीले पत्याएको छैन, यो कुरा एकदम बुझ्नुपर्छ। किन जति फुरफुर गरिरहेछ नेपालमै हो, कसैले पत्याएको छैन। अब एमाले भित्र विद्यालय अध्यक्ष बनाइदिएर ओलीले साइड लाउने प्रयास पनि त भएको छ नि त।
2072मा राष्ट्रपति हुनुअघि एमालेको उपाध्यक्ष रहेकी भण्डारी अध्यक्ष बन्न सक्ने देखेरै राष्ट्रपतिमा सीमित पारिदिएको चर्चा समेत चल्ने गरेको छ। तर यही जेठ 16 गते काठमाडौँमा भएको महिला भेलामा विद्या एमाले नेत्रीकै हैसियतमा प्रस्तुत हुनु, ओलीकै अगाडि समर्थन पाउनुले नेतृत्वलाई हच्काएको छ भने विद्याले राजनीतिमा फर्किने दह्रो संकेत देखाएकी छिन्। महिला भेला भएकाले भण्डारीको समर्थनलाई सामान्य रूपले लिन सकिए पनि पार्टीको एक तब्का अर्को ठूलो कार्यक्रममा भण्डारीको उपस्थिति गराएर थप सशक्त समर्थन रहेको दर्शाउने योजनामा छ। यही माहौललाई क्याच गर्ने योजनामा छ चीन पनि। कम्युनिस्ट मिलाउन र देशको नेतृत्व लिन चीनले पटक पटक दिएको अवसर पनि ओलीको अकर्मण्यताले सम्भव नभएको निष्कर्षमा बेइजिङ पुगेको छ। 2074 सालमा चीनकै सक्रियतामा एमाले र माओवादी मिले पनि एकता टिक्न नसकेकोमा चीन दुखी छ। भण्डारी राष्ट्रपति भएकै बेला नेकपाको विवाद मिलाउन पनि सक्रिय बनेकी थिइन्, जसले उनी विवादमै तानिनु पर्यो। कम्युनिस्ट एकतामा दृढ र समन्वयकारी विद्यालाई नै देखेको चीन फेरि विद्यामार्फत नै कम्युनिस्ट एक गराउन चाहन्छ। यस्तो हुँदा कसलाई कसरी पार्टीमा फर्काउने र कसरी व्यवस्थापन गर्ने भन्नेबारे रोडम्याप बनाउन विद्यालाई चीन बोलाएको विश्लेषण भइरहेको छ। बरु एमालेमा ओली विद्यालाई समर्थन गर्ने पुस्तालाई पछ्याउँदै नयाँलाई अवसर दिइरहेका छन्, तर सहजै विद्या राजनीतिमा आउन् भन्ने ओली पनि चाहँदैनन्। यसबारे ओली पक्षका नेताहरू खुलेर बोल्न समेत चाहँदैनन्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, नआउनुहोस् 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 भन्ने विषय हो र यो हुन्छ र? त्यसो गर्न मिल्छ र? के राज्यको संविधानले के भन्छ, पार्टीको विधानले के भन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसले के भन्छ, र सम्बन्धित व्यक्तिको चाहना देशभरिका कार्यकर्ताहरूले के भन्छन्, र सम्बन्धित व्यक्तिको चाहना के हो? सम्बन्धित व्यक्तिको चाहना सार्वजनिक भएपछि मात्रै क्रिया प्रतिक्रियाको अर्थ रहन्छ।
विद्या भण्डारी आफै पनि पति मदनको सपना पूरा गर्न राजनीतिमा आएको बताउने गरेकी छिन्। निर्दलीय व्यवस्थामा भूमिगत राजनीतिमा सक्रिय भएका बेलादेखि नै मदन चीन निकट कम्युनिस्ट नेताका रूपमा चिनिन्छन्। मदन चीनको विश्वासपात्र भएकाले अहिले पनि विद्याप्रति चीनको सहानुभूति रहनु स्वाभाविक मान्न सकिने विश्लेषण हुने गरेको छ। त्यसै कारण पनि विद्या र चीनको सम्बन्ध पुरानै छ। भण्डारी राष्ट्रपति भएकै समयमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेकी थिइन्। पहिलो बीआरआई फोरममा सहभागिता जनाएनन् मात्रै कि नेपालमा बहसको क्रममा रहेकै समयमा बीआरआई अन्तर्गत नेपाल चीन सीमापार रेलवे अगाडि बढाउने सहमतिमा हस्ताक्षर नै गरेकी थिइन्। चीनबाट पहिलो पटक राष्ट्राध्यक्षका रूपमा समेत सीले भण्डारीकै निमन्त्रणामा नेपाल भ्रमण गरेका थिए। आउँदो भ्रमणबाट चीनले उनलाई कम्युनिस्ट एकताको संयोजनकारी भूमिकामा फर्काउन खोजेको देखिन्छ।
होला चिनको चाहिँ अब यति नजिकैको छिमेकी राष्ट्र भएर पनि चिनले खासै आफ्नो राजनीतिक प्रभाव छोड्न नसकेको अवस्थामा चाहिँ अब विद्या भण्डारीजीलाई पनि अब केही ऊ गरेर प्रयोग गरेर केही हुन्छ कि भन्ने त लागेको होला चाइनालाई, त्यो त लाग्ने कुरा हो। तर त्यो अहिले तपाईँले भन्नुभएको चाहिँ जुन योजना हो, त्यो योजना चाहिँ यही गतिविधिबाट, यही अवस्थाबाट चाहिँ त्यो योजना चाहिँ पुरा हुन्छ जस्तो लाग्दैन मलाई।
ओलीपछि एमालेको नेतृत्व सम्हाल्ने उत्कृष्ट पात्र विद्या नै भएका बेला उनको चीन भ्रमणलाई सामान्य आँक्न सकिँदैन। त्यसमाथि भण्डारी स्वयं राजनीतिमा सक्रिय हुन खोजिरहेका बेला ओलीको ग्रीन सिग्नल विद्यालाई चाहिएको छ। एमाले माओवादी एकीकृत समाजवादी सहितलाई मिलाएर एउटै केन्द्र बनाउने र 2084को चुनावपछि शीर्ष नेताहरूलाई राजकाजको जिम्मेवारी सहितकै खाका चीनबाट आए भण्डारीको भ्रमणले फेरि कम्युनिस्ट नजुट्लान् पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।